लिम्बू लिम्बुै साँड भयो यहाँ, तामाङ तामाङै साँड भयो, मगर मगरै साँड भयो, राई राई नै साँड भयो। यो आर्यन बाहुन छेत्रीकै चाल हो। यो बेच्यो, गुरुङ मगर पनि बेच्यो, पूर्वमा राई लिम्बूलाई बेच्यो, पश्चिममा मगर गुरुङलाई बेच्यो। खुसी भयो पश्चिमको तामाङहरूले, म तामाङ नभनिकन म गुरुङ हुँ भनेर पल्टन गयो, म मगर हुँ भनेर पल्टन गयो, पूर्वमा म राई हुँ भनेर पल्टन गयो, म लिम्बू हुँ भनेर पल्टन गयो। यसो गर्दा गर्दै तामाङलाई धेरै पछाडि पारेको, जातित्व मध्येमा तामाङलाई धेरै पछाडि पारिएको हो। होइन दुईचोटि तामाङहरूले सैनिक विद्रोह पनि गरेको छ। तामाङको त यस्तो छाया देख्दाखेरि पनि रिस उठ्ने भयो, तामाङ त पिट्टिकै देख्नै नमाग्ने भयो। तामाङलाई कुनै पनि सरकारी जागिर भन्ने दिनु हुँदैन। अलिक बुढाखाडाहरू भेट्नु हो भने 4 इन्च थाप्लो भाँसिएकोहरू भेटिन्छ। किन भाँसिएको त भन्दाखेरि नामले भारी बोकेर। प्रचण्ड र बाबुरामले 10 वर्ष जनयुद्ध ल्यायो, सब जङ्गल हुल्दियो मङ्गोलको छोराछोरीलाई। अहिले उनीहरू सत्तामा पुग्यो, लात लगाएर खेलिदियो। जय मङ्गोल। र अहिले भर्खरै हाम्रो जिल्ला अध्यक्ष ढिकेन बान्ताज्यूले प्रस्ट्याइसक्नु भएको छ। हामी आदिवासी जनजाति हौँ कि मूलवासी हौँ भन्ने कुरोहरू उहाँले प्रस्ट्याएर गइसक्नु भएको छ। र यसमा हामी धेरै कन्फ्युज, न यता न उताको भइराखेको छौँ। हाम्रै अनुहार गरेका दाजुभाइ दिदीबहिनीहरूले हामी आदिवासी जनजाति हौँ भनेर नारा जुलुस लगाएर अफिस खोलेर आएको भत्ताहरू खाएर बसिराखेको छ भने हाम्रै अनुहार गरेका दाजुभाइ दिदीबहिनीहरू हामी यो देशको मूलवासी हौँ, यो देशको हामी भूमिपुत्र हौँ भनेर उफ्रिराखेको छौँ। भनेपछि यसलाई स्पष्ट रूपले बुझेर हामी को हौँ त यो मुलुकको, यो देशको को हौँ त हामी भनेर नै हामीहरू स्पष्ट हुनु जरुरी छ। किनभने हामीले नबुझिराखेको कुरोहरू, नसुनिराखेको कुरोहरू अहिले आएर जताततै हाम्रो Mongol National Organization founder president doctor Gopal गुरुङज्यूले धेरै दुःख कष्ट गरेर नेपालमा जति पनि बसोबास गरेको मङ्गोल दाजुभाइ दिदीबहिनीहरूको हितको लागि उहाँले धेरै कष्ट गरेर यो अध्ययन गरेर देश विदेशमा गएर यो इतिहासहरू बटुलेर यहाँनिर चाहिँ यस्तो मङ्गोलहरूलाई चाहिँ जगाउनुपर्छ भन्ने खालको अभियानहरू आइराखेको छ र ठाउँ ठाउँमा बुझी पनि सकेको छ, बुझ्दै पनि गइराखेको छ। र यसै गरी सधैँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू मङ्गोलप्रति बुझेर अगाडि बढ्न पनि म आग्रह गर्दछु। र एउटा हाम्रो के भइ पनि राखेको छ भने एउटा अघि हाम्रो सरले भन्नुभयो, जुन हामीलाई जातिबाट पनि छुट्याइएको छ, कसैलाई राई बनाइयो, कसैलाई तामाङ बनाइयो, कसैलाई लिम्बू बनाइयो, कसैले मगर बनायो, कसैले गुरुङ बनायो। हामीलाई एउटै पिसले चाहिँ टुक्रा टुक्रा काटेर चाहिँ टुक्रा टुक्रा पिस पिस बनाएर चाहिँ धेरै पिस बनाइदियो तपाईँको। त्यसले गर्दाखेरि दुई पुस्ता तिन पुस्ता पछाडि के भयो त भन्दाखेरि लिम्बू लिम्बुै साँड भयो यहाँ, तामाङ तामाङै साँड भयो, मगर मगरै साँड भयो, राई राई नै साँड भयो। त के भयौँ त हामी साँड भएपछि हामी बिच घरभित्रकै परिवार दाजुभाइ दिदीबहिनीमै हामी दुश्मनी देखियो। त्यसले त गरेर खायो, यो हामी त गरिब भयौँ, त्यसले त यस्तो गर्यो त्यस्तो गर्यो भनेर चाहिँ बाँच्ने र नराम्रो सोच विचार लिने काम हामी घरभित्रैको परिवारभित्र भइराखेको छ। त यो खास गरी भित्री रूपमा हेर्ने हो भने, बुझ्ने हो भने यो कसले चालेको चाल रहेछ त भन्दाखेरि यो आर्यन बाहुन छेत्रीकै चाल हो। यो अहिले राईलाई, लिम्बूलाई, तामाङलाई, गुरुङलाई, मगरलाई एकै ठाउँ राखेर चाहिँ कोही बाहिरको मान्छे आएर चाहिँ कुन चाहिँ तामाङ हो, कुन चाहिँ राई हो, कुन चाहिँ लिम्बू हो भनेर छुट्याउन लाउँदाखेरि यहाँ छुट्याउन सक्छ? छुट्याउन सक्दैन। हाम्रो अनुहार एउटै छ, हाइट एउटै छ, हाम्रो रङ रूप एउटै छ, बोलीचाली एउटै छ, हाम्रो खाइ लुवाइ एउटै छ, भनेपछि हामी कसरी अलग अलग भयौँ होला त? त्यसले गर्दाखेरि अझ एउटा जाति त छुट्याएको मध्ये पनि हाम्रो तामाङहरूलाई, म एउटा तामाङ भएको नाताले गर्दाखेरि म एउटा के भन्न चाहन्छु भने, हजुर यहाँ कतिजना हुनुहुन्छ तामाङहरू?
तामाङ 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 तामाङ।
तामाङै तामाङ छ। खुसी लाग्यो, तामाङकै गाउँघर देखेँ, यहाँनिर तामाङकै बस्ती ठुलो देखेँ, धेरै खुसी लाग्यो। तर पहिला हाम्रो पुर्खाहरूलाई कतिसम्म सताएको रहेछ त यहाँ, तपाईँहरूले पनि इतिहास पढिसक्नु भएको होला, हेरिसक्नु भएको होला, सुनिसक्नु भएको होला। जाति त मध्ये पश्चिममा गुरुङ मगरहरूको बसोबास थाकथलो, पूर्वमा राई लिम्बूहरूको थाकथलो। त के गर्ने त भन्दाखेरि यिनीहरू सत्तामा पुगेपछि पश्चिममा गुरुङ मगरहरूलाई पल्टन खोलिदिने सम्झौता गर्यो, जाऊ विदेशमा गएर काम गर, पैसा कमाऊ भन्यो। पूर्वमा पनि आयो राई लिम्बूलाई, जाऊ लाउरे हौ, पैसा कमाऊ, जान परिवार पाल, बेच्यो। गुरुङ मगर पनि बेच्यो, तामाङलाई पनि के अरे पूर्वमा राई लिम्बूलाई बेच्यो, पश्चिममा मगर गुरुङलाई बेच्यो, खुसी भयो। अब उहाँ गएर पैसा कमाएर आउँछ, लाउरे भएर सुट बुटमा आउँछ, घर परिवार आरामले पाल्यो। तामाङलाई किन जानु दिएन फेरि? भर्ती हुनै नदिने। तामाङ ल हाइट लाइटको छ, एकदम लाइटको लाउर लाग्ने खालको छ, कुनैमा कमी कमजोरी छैन। तर पनि तामाङलाई तामाङ भन्ने बित्तिकै जाऊ भाइ ऊ पर गएर बस्दै गर, ऊ लाग्दैन थियो पल्टन, ऊ भर्ती लाग्दैन थियो। र पछि गएर अब सबै आफ्नो सँगै पढेको साथीहरू, सँगै बसेको साथी, छर छिमेक तल्लो घर माथिल्लो घरको साथीहरू सबै लाउरे भएर पैसा कमाएर आए। तामाङ जस्ताको तस्तै त्यही भिर पखेरा कोट्याएर जति त्यहाँ फलेको फलफुलहरू उब्जनीहरू खाएर आफ्नो जान परिवार पाल्ने बाध्यता भयो उनीहरूलाई। अब पछि गएर उनीहरूले कस्तो खालको सोच लियो त तामाङले भन्दाखेरि, अब यसरी बसेर नहुने रहेछ, अब केही दिमाग त लगाउनु पर्छ, केही आइडिया लगाउनु पर्छ भनेर पश्चिमको तामाङहरूले म तामाङ नभनिकन म गुरुङ हुँ भनेर पल्टन गयो, म मगर हुँ भनेर पल्टन गयो, पूर्वमा म राई हुँ भनेर पल्टन गयो, म लिम्बू हुँ भनेर पल्टन गयो। केही पैसाहरू कमाएर आयो, आफ्नो जान परिवारहरू पालियो। र अहिले पनि इन्डियाको लाहुरेहरूलाई सोद्धा थाहा हुन्छ, उनीहरू पेन्सन भएर आउँदाखेरि पनि धेरै कष्ट दिएको छ उनीहरूलाई। किनभने पहिला लागेर जाने बेलामा त लिम्बू भएर गएको छ, यहाँ आउँदाखेरि त तामाङ भन्छ, डकुमेन्ट हेऱ्यो मिल्नै मिल्दैन, कसरी भेट्छस् त पेन्सन? त्यहाँ फेरि खुवाउनु पर्यो पैसा, टन्नै पैसा खुवाउनु पर्यो। पैसा खुवाएपछि त्यहाँदेखि त्यो डकुमेन्टहरू पनि सबै मिलायो। अनि त्यसो गर्दा गर्दै तामाङलाई धेरै पछाडि पारेको, जातित्व मध्येमा तामाङलाई धेरै पछाडि पारिएको हो। र त्यस्तै हुँदा हुँदै एकचोटि होइन दुईचोटि तामाङहरूले सैनिक विद्रोह पनि गरेको छ। त्यो इतिहास जिउँदो छ। त्यो सैनिक विद्रोह गरेपछि झन् राष्ट्रलाई के भयो त भन्दाखेरि त तामाङको त यस्तो छाया देख्दाखेरि पनि रिस उठ्ने भयो, तामाङ त पिट्टिकै देख्नै नमाग्ने भयो। त्यस पछाडि राज्यले नै कस्तो खालको घोषणा गरिदियो त भन्दा तामाङलाई कुनै पनि सरकारी जागिर भन्ने दिनु हुँदैन र तामाङले पाउँदैन पनि। यसले जागिर भनेको गरी खाने मेलो बाटो भनेको भारी बोक्ने पिपाभन्दा उपरान्त अरू कुनै पनि काम भेट्दैन भनेर राज्यले घोषणा गरिदियो। त्यही भएर तामाङहरूले धेरै दुःख कष्ट गरे। जता गयो त्यतै अहिले पश्चिममा काठमाडौँको त्यो ठुलो बस पार्कतिर जानु हो भने तपाईँको अलिक बुढाखाडाहरू भेट्नु हो भने चारै थाप्लो भाँसिएकोहरू भेटिन्छ।
किन भासेको त भन्दाखेरि नामले भारी बोकेर। त्योभन्दा उपरान्त जागिर थिएन, कसरी पाल्ने त बच्चाहरू, बालबच्चा कसरी पाल्ने, कसरी पढाउने, त्यस्तो खालको समस्याहरू आइलागेको थियो तामाङहरूलाई।
त्यहाँ।
त्यस पछाडि हरेक हुँदै सङ्घर्ष गर्दै सङ्घर्ष गर्दै आउँदाखेरि त्यसै समयमा राणाहरूको पालामा राणाहरूले के गर्थे त त्यस समयमा भनेको बाटोघाटो थिएन। उनीहरूले कुद्ने गाडीहरू ल्याउँदाखेरि अब भारतदेखि ल्याउँदाखेरि त्यो गाडी अब बोकेर ठाउँमा पुर्याइदिनु पर्ने, त्यो गुडाउने ठाउँ छैन, बोकेर पुर्याउनु पर्ने। सबै गाउँको मान्छेहरूलाई चाहिँ ल फल्ना दिन गाडी बोकेर फल्ना ठाउँमा पुर्याउने दिन छ। अब त्यो कति दिन लाग्ने हो? अब एक दिन लाग्ने हो कि 15 दिन लाग्ने हो कि महिना दिन लाग्ने हो? त्यसमा पनि सबै जातिहरू आउँथ्यो त्यहाँ, गुरुङ पनि आउँथ्यो, मगर पनि आउँथ्यो, तामाङ पनि आउँथ्यो, राई लिम्बू पनि आउँथ्यो, ठकुरी छेत्रीहरू अरू के के हरेकहरू आउँथ्यो त्यहाँनिर सघाउनुलाई, त्यो काम, त्यो भारी बोक्नुलाई, त्यो जुन गाडी बोक्नुको लागि। र अरू जातिहरूलाई चाहिँ खानाको लागि, नास्ताको लागि व्यवस्था हुन्थ्यो र दिनभरि काम गरेपछि उसको हाजिरा 4 आना 8 आना कति हुन्थ्यो त्यो पनि पाउँथ्यो। तामाङलाई खाजा खाने बेलामा घरमै गएर खा खाजा, भात खाने बेलामा घरमै गएर खा भात, 4 आना 8 आना जुन हाजिरा दिने बेलामा पनि तामाङलाई दिँदैन थिए। यो इतिहास जिउँदो छ। भनेपछि तामाङलाई कतिसम्म दबाइएको रहेछ यहाँ। एक त सैनिक विद्रोह गरिदियो, रिस उठ्यो, एक त बुद्ध धर्म नछोड्ने, बिहान के खाउँ बेलुका के खाउँ भन्ने मान्छेहरूले पनि लामै ल्याएर पढाउने, त्यसमा पनि उनीहरूलाई रिसै उठेको, अनि कसरी तामाङ उँभो लाग्ने त? त्यस्तै त्यस्तै भएर तामाङहरूले धेरै सङ्घर्ष गरेको छ। अब अहिले आएर जुन प्रचण्ड र बाबुरामले 10 वर्षे जनयुद्ध ल्यायो, सब जङ्गल हुल्दियो मङ्गोलको छोराछोरीलाई। लड्नु जानुपर्छ भन्दाखेरि काँधमा लगाएर लड्नुले लिएर गयो। अहिले उनीहरू सत्तामा पुग्यो, लात लगाएर खेदिदियो। अब यो कुरोहरू हामीले बुझ्नु जरुरी छ। यो यिनीहरूको पार्टी भनेको एउटा बिजनेस हो उनीहरूको। आज कति कमाइ हुन्छ, भोलि कति कमाइ हुन्छ। अब जस्तै पुरानो भयो, पुरानो चिज भएपछि त्यति मान्छेहरूले किन्नु माग्दैन जुनै पनि चिजहरू। यो त पुरानो रहेछ, यसको त समय गइसक्यो, नयाँ आइसक्यो भनेर। त्यस्तै यिनीहरूको पार्टीमा पनि एमाले, काङ्ग्रेस यो भन्नेको पुरानो पार्टी हो, यिनीहरू पनि अब सडिएर जाँदैछ तपाईँको। अनि अर्को पार्टीहरू उनीहरूले दिमाग लगाएर अरू अरू पार्टीमा चाहिँ उ गरिराखेको छ। त्यसले गर्दाखेरि अब हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको एउटा सङ्गठन भनेको दिगो र दरिलो एउटा विश्वास र सत्य कुराहरू लिएर अगाडि बढिराखेको छ। यसले चाहिँ अब हामी सबै एकजुट भएर बुझ्ने कोसिस गर्नुपर्छ, अगाडि बढ्ने कोसिस गर्नुपर्छ। र हामीले नबुझेर पनि हो, यो राज्य सत्ताले हामीलाई थिचेर मिचेर एउटा पिना बनाएर हामीले छोडेको छ। अब एउटा चाडपर्व आउँदाखेरि पनि उनीहरूकै चाडपर्वको याद आउने, पार्टीको कुरो ल्याउँदाखेरि पनि उनीहरूकै पार्टीको याद आउने भएर हामी पछाडि परेको छौँ। र हाम्रै अनुहार गरेको साथीहरू पनि धेरै अरू आर्यनहरूको पार्टीमा लागेर हिँडिराखेको देखिन्छ, दुःख कष्ट गरिराखेको देखिन्छ। तर यो भनेको क्षणिकको लागि मात्रै हो। जति हामीले दुःख गरेर माथि पुग्यौँ, हामीले देखिराखेको छौँ, माथि पुग्नु दिँदैन। माथि पुगिहाल्यो भने पनि 2-4 दिन हो, उसलाई केही न केही आरोप बहाना बनाएर उसलाई तल खसालेकै देखिराखेको छ हामीले, प्रत्यक्ष हामीलाई थाहा छँदैछ। त्यसले गर्दाखेरि हाम्रो मंगोल नेसनल अर्गनाइजेसन सङ्गठनले त्यस्तो खालको सोच विचारहरू लिएर अगाडि बढेको छैन। अहिलेसम्म सत्य कुराहरू लिएर आएकोले गर्दा नै राज्यले कुनै पनि यसलाई प्रचार प्रसारको जनताले पनि सुनोस् बुझोस् भन्ने खालको सोच विचार लिएर न त टेलिभिजनमा आएको छ, न त समाचारमा आएको छ, न त पत्र पत्रिकामा आएको छ, कुनैमा दिनु खोज्दैन, दिँदैन पनि। त्यसले गर्दाखेरि तपाईँ हामी नै हो, अब जागेर अगाडि बढ्ने भनेको तपाईँ हामी नै हो। यो मुलुक हाम्रै हो, हामी यो देशको यो मुलुकको सृष्टिकर्ता हौँ। यिनीहरूले जति नै ढाकछोप गरे पनि अब ढाकिनेवाला छोपिनेवाला छैन। अब हामी जाग्नुपर्छ, हाम्रो घर परिवारलाई जगाउनुपर्छ, छरछिमेकलाई जगाउनुपर्छ, हामीभन्दा सानो नानीहरूलाई बुझाउनुपर्छ, सिकाउनुपर्छ। कसरी चाहिँ हाम्रो सङ्गठन अगाडि नबढ्ला, कसरी हाम्रो सङ्गठन सत्तामा पुग्न सक्दैन होला। यिनीहरूले जस्तो ढाँटेको छैन हाम्रो सङ्गठनले, झुक्क्याएको छैन, झुटो कुराहरू बोलेको छैन। त्यसले गर्दाखेरि एक दिन नभए दुई दिन, दुई दिन नभए तिन दिनमा हाम्रो मान्छेले जरुर कुरा बुझ्नेछ। बुझिसकेपछि मंगोल नेसनल अर्गनाइजेसन सत्तामा पुग्नेछ। यो टाइम धेरै लाग्दैन। यो सत्तामा पुग्नुको लागि तपाईँ हाम्रो हातको कुरो हो, अब तपाईँ हाम्रो हातको कुरो हो। माथिको सत्ता चलाउने अहिलेको सत्ता चलाउनेहरू गलिसकेको छ, थाकिसकेको छ, यिनीहरूले अब सक्नेवाला छैन। अब तपाईँ हामी नै एकजुट भएर हामी नै पुग्नुपर्छ सत्तामा, हाम्रै मान्छेलाई पुर्याउनुपर्छ सत्तामा भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय मंगोल।